Hello everyone, welcome back to my channel again. यो चाहिँ हाम्रो अघिल्लो दिनको भिडियो, जुन दिन चाहिँ म सपिङ गर्नु गएको थिएँ नानीको भात खिलाइको लागि। अनि यो चाहिँ भोलिपल्टको दिन हो। यो राइस सेरेमनीको भिडियो चाहिँ मैले एकदमै ढिलो अपलोड गर्दैछु, किनभने चाहिँ एकदमै बिजी भएको कारणले गर्दा चाहिँ मैले अपलोडै गर्नु पाएको थिइनँ है। डेकोरेसन चाहिँ मेरो भेनाजु दादा, मेरो भाइ अनि म भएर डेकोरेसन गर्दै थिएँ है। अनि यहाँनिर मेरो हस्बेन्ड पनि हुनुहुन्थ्यो। मेरो हस्बेन्ड चाहिँ आएको बेलामा चाहिँ गरेको नि त। अनि एकदमै सर्ट टाइममै हामीले गरेको, किनभने आस्ते बिस्तारै गर्ने भनेर सोचेको थियौँ है। तर केही कारणवश चाहिँ हामीले छिटै गर्नु पर्यो है। अनि 5 महिना, छोरीहरूको चाहिँ 5 महिना पुग्नुभन्दा अगाडि गर्दो रहेछ नि त, त्यही भएर चाहिँ हामीले छिटो गऱ्यौँ। नानीको भात खिलाइ चाहिँ एकदमै सर्ट एन्ड सिम्पल वेमा चाहिँ हामीले गऱ्यौँ है। डेकोरेसन पनि एकदमै सिम्पलमै गरेको थियौँ। यो चाहिँ घरमै भएको सामानदेखि नै हामीले डेकोरेट गरेको हो। अनि अन्नप्राशन लेखेको ब्यानर मात्रै हामीले चाहिँ अनलाइन मगाएको है। अनि यहाँ डेकोरेसन कम्प्लिट भइसकेको छ, हेर्नु होला कस्तो छ। अनि ब्याकग्राउन्ड थिम चाहिँ रेडमा राखेको छु। सो यहाँनिर चाहिँ मैले नानीको खानेकुरोहरू पनि के के खान्छ आफ्टर 6 मन्थ है नानीले, एभ्रिथिङ चाहिँ मैले यहाँनिर सजाइसकेको छु है। अब जे जे घरमा एभाइलेबल थियो मैले त्यो नै सबै गरेँ। एक्स्ट्रा एक दुईवटा सामानहरू चाहिँ मैले किनेँ है। हामी चाहिँ यहाँ रेडी भइसकेको छौँ। अब नानीलाई रेडी पारिदिने, अनि नानी पनि अब रेडी भइहाल्छ है। अनि त्यो दिन चाहिँ अलिक गरमै थियो नि त, अनि म चाहिँ यो भेलभेटको लुगाले चाहिँ नानी इरिटेट हुन्छ होला जस्तो लाग्दै थियो। अब बाहिर भेलभेट भयो भने भित्र त कटनै हुन्छ, र पनि अब फुल स्लिभको है टोपी, त्यही माथि फेरि जुत्ता पनि हुन्छ उसको, अब त्यही भेलभेटकै जुत्ता हुन्छ। अनि गरमले चाहिँ इरिटेट हुन्छ होला जस्तो लाग्दै थियो, तर त्यस्तो केही पनि भएन है। नानी चाहिँ अब एकैछिनको लागि चाहिँ बसिदियो है। अनि ऊ पनि रेडी भइसकेको छ। अनि नानीको खिर पनि बनाइसकेको छु मैले। अब नानीलाई यो खिर खुवाउनुभन्दा अगाडि चाहिँ हामी पहिला चढाउँछौँ है सबैतिर। अब यहाँ चाहिँ मेरो हस्बेन्डले चढाउनु हुँदैछ, अब कता कता चढाउनुहुन्छ है। अब यहाँतिर चाहिँ हामीले खिर चढाइसके पछाडि चाहिँ हामीले चाहिँ अन्नप्राशनको चाहिँ हामीले स्टार्ट गऱ्यौँ है। अब सबैले पालै पिलो गरेर चाहिँ खुवाउँदैछौँ। नानीको भात खिलाइको लागि चाहिँ मैले नानीलाई खिर जुन चाहिँ खुवाउँदै थिएँ, त्यो खिर चाहिँ मैले कसरी बनाएँ भन्दाखेरि चाहिँ मैले त्यो सुट गर्नु पाइनँ, त्यही भएर तपाईँहरूलाई मैले सेयर गर्दैछु। अनि त्यो खिर चाहिँ मैले पहिला बासमती राइस चाहिँ पानीमा चाहिँ पकाएँ है। पाकेपछि चाहिँ त्यसलाई मैले निकालेँ। निकालेपछि अलिकति फर्मुला मिल्क जुन चाहिँ हुन्छ, फर्मुला, नानीले फर्मुला मिल्क खान्छ या त फेरि ब्रेस्ट मिल्क पनि गर्नु सक्नुहुन्छ तपाईँहरूले। अनि फर्मुला मिल्कमा चाहिँ कति अब मेजरमेन्ट चाहिन्छ, त्यति मेजरमेन्ट अनुसार चाहिँ मैले लिएँ। अनि त्यो चाहिँ चामलमा, मतलब पाकेको भातमा हालिदिएँ। अनि गुलियोको लागि चाहिँ मैले युज गरेँ खजुर है। अनि मजाले पिसिदिएँ, त्यही तिनवटा चिजलाई मजाले पिसिदिएँ। पिसेपछि नानीको खिर रेडी हुन्छ है। अनि त्यसमा चाहिँ अलिकति घिउ पनि एड गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि नानीलाई चाहिँ त्यसरी बनाएँ मैले। सो तपाईँहरूले पनि त्यसरी नै बनाउन सक्नुहुन्छ आफ्नो नानीको भात खिलाइमा, किनभने नानीलाई गाईको दुध पच्दैन अरे नि त। सो त्यही भएर मैले त्यसरी बनाएँ। So guys, thank you for watching. फेरि पनि भेट्नेछौँ नेक्स्ट भिडियोमा। अहिलेको लागि बाई बाई, टेक केयर।